साथीहरू गुड मर्निङ, नमस्ते, लासो फ्याफुला यहाँहरू सम्पूर्णमा आज पनि फेरि पनि welcome छ हजुरहरूलाई चाहिँ मेरो युट्युब भ्लगमा। मैले पहिला पनि भनेको थिएँ हजुरहरूलाई चाहिँ 19 गतेदेखि चाहिँ मेरो दामीवाला भ्लग आउने छ भनेर। सो आज चाहिँ म कहाँ जाँदैछु भनेपछि यहाँबाट म सिधै नेपालगञ्ज जान्छु। मेरो फोन आयो फेरि। हेलो हजुर, घरमा अब निस्किन लागेको, अब पुगिसक्यो, अब ल ल ल ल ल आयो, अब मेरो ट्याक्सी आउँदैछ ल। सो अब चाहिँ हामी पहिला सुरु एयरपोर्ट पुग्छौँ होइन। सो आज म फेरि यस्तो राम्री भएको छु कि जिन्दगीमा पहिलोपल्ट होइन, यो एकदम भाइरल वान पिस लगाएर यो ह्याट लगाएर एयरपोर्ट जान्छु। एयरपोर्टबाट म नेपालगञ्ज पुग्छु। त्यसपछि हाम्रो यात्रा रहेको छ राराको होइन। सो हाम्रो चाहिँ 4 देखि 5 दिनको ट्रिप रहेको छ। सो त्यही भएर चाहिँ मैले मेरो भ्लग दामी आउँछ भनेको। अब चाहिँ म एयरपोर्ट जान्छु। मेरो ट्याक्सी आउँदैछ, ट्याक्सी आइपुगेको छैन। सो म चाहिँ अहिले वेटिङमा छु, रेडी भएर ऐना हेरेर बसिरहेको छु यताउता गरेर। गाह्रो छ साथीहरू। हामी एयरपोर्ट आइपुग्यौँ। खै यार यताबाट हुँदा ढिला भएर आज चाहिँ ढिला भयो क्या, जहिले हामी एकदम छिटो आइपुगेर फोटो सोटो खिच्न भ्याउँथ्यौँ, तर आज चाहिँ हामी ढिला भयो।
फोटो खिच्न
भयो भयो केही क्रिङ लाग्यो त अहिले कराउँछ भने भन्नु पऱ्यो।
भयो भयो हिँड्नु।
अब गाइजहरू हामी दुईजना चाहिँ हतार हतार गरेर आएको होइन, त्यो पनि वासरुम पनि नगई नगई आएको, यहाँ उड्नै लागेछ भनेर आएको त अब टाइम लाग्ने रे होइन।
अँ भनेको हौ, हतार हतार झन् झन् फोटो लास्टमा 10 मिनट
कति रे, 10 मिनट। हाम्रो ह्याट पनि सेम सेम छ गाइज,
हामी चाहिँ हामी कहाँ जाँदैछौँ?
लुगा पनि सेम सेम छ। हामी नेपालगञ्ज जाँदैछौँ होइन। अघि चाहिँ म घरबाट निस्किएपछि भिडियो बनाउँछु भनेको मैले बिर्सेछु कि हतार हतार भएर कुदेर आएको थिएँ नि त। अनि त्यसपछि अहिले चाहिँ हामी अँ भने अनि त्यसपछि फेरि त्यो भित्र त्यो त केही पनि भिडियो गर्न पाएन, सिधै कुदेर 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 एकैचोटि हामी प्लेनभित्र छिरौँ होइन।
ज्यादा हतार हुन्छ है हाम्रो।
छिरिसकेपछि अहिले चाहिँ अब टाइम लाग्छ अरे, अब 1 घन्टा टाइम लाग्यो भने त म बिहोस हुँदैन त, त्यहाँ पुग्दासम्म। अनि 1 घन्टा लाग्यो भने त मान्छेलाई कस्तो गाह्रो भइरहेको छ यार।
चस्मा लगाएको
अघि नै जम मैले जम भनेको क्या, त्यति बेर गएको भए गएको गयो हुने है।
कति कुदेको हेर्नु कति कुदेर आएको हामी हिट किनेको हौ नयाँ रहेछ
अँ भने मेरो त दुइटै बिर्सेर आएछ गास, मैले चाहिँ चस्मा यता राम्रो रहेछ।
हो। स्टाइल अलिक एक्स्ट्रा लिएको कि यो चार्जर
मेरो चाहिँ आज यस्तो आइल्यासेस हालेको थियो नि त, आइल्यासेस हालेको नि त मैले आज, मैले लिएर आएको छु, म तपाईँलाई भोलि हालिदिन्छु। कस्तो दामी हुन्छ। आँखा खोल्नु त एकचोटि
मेरो आँखामा राम्रो देख्दैन कि हेर्नुहुन्छ च्यावले
देख्छ के त्यस्तो, त्यो जस्तो भयो नि के फरक पर्दैन, त्यो जिप बनाउने नि छ क्या मसँग।
जिआरए हो यसरी थप्काउने
अँ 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 अनि त्यसपछि टक्क हाल्ने हो। अब बस्नु पऱ्यो गाइजहरू, के गर्नु अब, वासरुम लगाइरह।
पल्ट दिन भयो क्या हो। यहाँ
यो सिस्टरलाई सोधौँ न वासरुम कहाँ छ भनेर।
मिनटको उचाइमा आउनेछौँ। हामी यहाँहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ। आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो सिट मुनि राख्न हुन अनुरोध गर्दछौँ। कृपया सिट पेटी बाँध्ने सङ्केत ननिभेसम्म सिट पेटी बाँधिराख्नुहोला।
धन्यवाद। कस्तो ब्लर देख्छ कि स्पिडले के, अँ कस्तो स्पिड छ यो त, लास्ट स्पिड छ।
आम्मामा हेर्नु नि त्यहाँ
अँ अब चाहिँ उड्यो ल।
उडेको उड्यो।
ओ यस, ओ दामी तरिकाले उड्यो यार।
ओ
ओ यस्तो हुन्छ कि, अँ कस्तो दामी के, यस्तो हुँदा चाहिँ फेरि
ठ्याक्कै चिलले गर्छ नि त्यस्तै, ठ्याक्कै त्यस्तै। ब्यालेन्समा
रिङ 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 हुन्छ। हेर्नु कस्तो दामी देखेको तल हेर्नु त।
वाउ केटिएम सर होइन
अँ अब चाहिँ हामी नेपालगञ्ज एयरपोर्टमा आउँदैछौँ, उत्रिँदैछौँ होइन। सो हामीले भुइँ भेटिसक्यौँ ल, अब चाहिँ डाङ्गराङ्गै, अब चाहिँ कस्तो भिड ओइ माइला, कस्तो स्पिड हुन्छ त, लास्ट स्पिड हुन्छ, कस्तो अगाडि जान्छ है।
त्यहाँ है। आहा कस्तो कस्तो भिड छ क्या।
फोटो खिच्न पनि दिनु भएन, दुःख लागिरहेछ। बिहान पनि हतार हतार भएर हामी चाहिँ एउटा पनि फोटो खिच्न पाएनौँ। अहिले पनि हामीलाई चाहिँ यसरी धपाइरहेछ बाख्राहरूलाई जसरी, त्यही भएर गाह्रो छ जिन्दगी, साह्रै गाह्रो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर फिल भइरहेछ मलाई।
हाम्रो लगन ल्याउँदै हुनुहुन्छ उहाँको चाहिँ।
अँ यहाँ हेर्नु न, यता हो नि त, हामी दुईजना चाहिँ पुरा हिरोनी बनेर झन् आज दुईजनाको फोटो यहाँ हाम्रो फोटो खिचेको छैन यार, यत्रो लुगा लगाएको त खेरै गयो क्या।
हाई भयो
अनि भिडियो फोटो खिच्नु भनेको खिच्नै नपाउने रे यहाँ त। उहाँको घर हो नि यता, तपाईँ घर आएको छ फिल भएन?
कस्तो आनन्द आएको होला आफ्नै ठाउँमा आउँदाखेरि त है, छुट्टै त्यो हुन्छ नि
अँ है, झन् फोटो खिचौँ भनेको भयो यार, फोटो खिच्न दिएन भने धन्न एउटा खिच्यो हतार हतारमा।
नपरेको डर।
प्लेनमा आएको त मजै आएन नि है, तर कस्तो गर्मी हौ
कस्तो दामी आएको है तपाईँको फोटो के।
हो र। सो गाइज अहिले चाहिँ हामी नेपालगञ्ज ल्यान्ड भइसकेको छ। यहाँ हेर्नुहोस् हाम्रो टोलीहरू। ओ गुड गुड, यो नेपालगञ्ज एयरपोर्टमा एउटा खिचौँ न फोटो यार, कस्तो तातो हौ।
अँ यसमा
यस्तो साह्रो गर्मी त नि, यस्तोमा त हामी सक्दैनौँ त फेरि हिमालतिर।
बर्दिवास जस्तै छ। कति डिग्री रे यहाँ?
हामी हेर्नुहोस् गाइज कति हिरोनी बनेर हिँडिरहेछ।
हाम्रो यो चाहिँ के बोकेर
कसैले कुम्लो कुटुलो
एकजनालाई दिउँ न यहाँनिर।
कसले खिचिदिनुहुन्छ फोटो? हेलो गाइज, अहिले चाहिँ हामी आइपुगिसक्यौँ कहाँ अरे नेपालगञ्जबाट।
नेपालगञ्ज
अब हामी कर्णालीतिर जाँदैछौँ। हामी खासमा कर्णालीको त्यो लामो पुलमा चाहिँ, ए कर्णाली पुल, कर्णाली पुलमा हामी भिजेर टोपी नै उडाउँछ त यार हावाले त।
कर्णाली पुलमा चाहिँ हामी
ओहो बन्दै गर्नुपर्छ कि क्या हो। कर्णालीमा हामी जाँदैछौँ। हाम्रो विकास कार्कीजी हुनुहुन्छ अगाडि चाहिँ, उहाँको घर चाहिँ यतै भन्नुहुन्थ्यो, तर खै खासै घरतिर कुरा चाहिँ आएन होइन।
लाने कुरा गर्नु
हामी लग्छ कि भनेर आशले विकास सर सँगसँगै आएको पनि खेरै जाला जस्तो छ। अब म चाहिँ अब भूत जस्तो देख्न मात्रै बाँकी रहेछ, अब त्यहाँ गएर के फोटो खिच्ने। अब यो कर्णाली पुल चाहिँ अब एकदम चाँडै आउँदैछ, म तपाईँलाई देखाउँछु। अब यहाँबाट अगाडि हेर्नुभयो भने अब अर्कै भयो यार, अर्कै भयो त। यहाँबाट हेर्नुभयो भने अब तपाईँहरूले देख्नुहुन्छ कर्णाली नदीको पुल, ओ यही हो है। अब कर्णालीको खोला आउन लाग्यो।
हुँदाखेरि उत्रेरै गर्ने नि है।
हेलो, के छ हालखबर? हेलो हेलो भनेको कस्तो एकदम फिट एन्ड फाइन। हामीले कति घन्टाको यात्रा गऱ्यौँ? 2 घन्टा त लाग्यो होला है, 2 घन्टा लाग्यो। ए मजाले हामी चाहिँ नेपालगञ्जको एयरपोर्टदेखि आज चाहिँ हामी यसो घुम्ने भनेर, खासमा चाहिँ हाम्रो अफिसको प्रोग्राम चाहिँ भरे बेलुकादेखि सुरु हो, तर हामी चाहिँ यसो नेपालगञ्ज घुमौँ न त भनेर हामी चाहिँ बिहानै प्लेनमा आएर अहिले चाहिँ हामी नेपालगञ्जदेखि यो बर्दिया राष्ट्रिय निकुञ्ज कटेर अब घुम्दै होला, कटेर त होइन होला, घुम्दै यहाँ अब हामी कर्णाली पुलमा आइपुगिसक्यौँ होइन फाइनली। सो अब चाहिँ हामी फर्स्टमा खाना खान्छौँ होइन, खाना खाइसकेपछि चाहिँ कर्णाली पुलमा हामी टिकटक बनाउँछौँ। खतरा त खतरा रहेछ त है। सो गाइज हामी फाइनली चाहिँ कर्णालीमा, आमा माथितिर कस्तो राम्रो पहाड हौ, यता हेर्नुहोस् त पहाड। अनि हामी चाहिँ फाइनली कर्णालीको पुलमा आइपुग्यौँ, तर हामीलाई एकदम भोक लागिसक्यो। कति बज्यो अहिले?
ठ्याक्कै 12:30 भयो।
12:30 भयो। 12:30मा हामी चाहिँ खाना खान आइपुग्यौँ, तर हाम्रो दुईजना मित्रहरू आउनु भएन त फेरि।
यस्तो भोक लागेको छ यार।
खै नआउने किन, सबै निकाल्न लागेको र?
किन अहिले निकाल्नु आउनु हाम्रो
आउनु। कस्तो दामी राम्रो रहेछ है होटल, तर हेर्नु न हाम्रो गाउँतिर त यस्तो केही हुँदैन।
हामी भरे चाहिँ होटलमा
तर मेरो खुट्टा कस्तो टाइट भयो कि क्या हो यार, दुख्दा दुख्दा जस्तो भयो। नमस्ते, हामी कता बसौँ?
खै विकास कता जानुभयो?
कर्णालीको पुल चाहिँ यही हो गाइज।
त्यसलाई छोटो टुना नै त्यतिकै होस् है।
कुन त्यतिकै ठिक छ त,
ए छोटो गरेर बोल्नु
सजिलो हुन्छ यत्तिकै बोक्यो भने चाहिँ। कहाँ जानुभएछ हौ? यता तलतिर बस्नु भएको रहेछ उहाँ चाहिँ। सो अब हामी तलै जाँदैछौँ, गर्मी छ बाहिरै बसौँ। कस्तो दामी रहेछ यहाँ चाहिँ बस्ने ठाउँ हेर्नु होइन, यस्तो गार्डनवाला। अनि फेरि यतापट्टि चाहिँ खोला छ, कर्णाली नदीको छेउमा बसेर चाहिँ अब हामी मजाले खाना खान्छौँ गाइस। हामी चाहिँ माथि खोजिरहेको कि कहाँ जानुभएछ भनेर, वासरुम जानुभएछ भने कुरेर बसिरहेको त कति छिटो आइपुग्नु भयो तपाईँ। अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ कर्णालीमा। खाए ल।
मिठो
खै घिउ ल्याइदिएन त,
ल्याउनुहुन्छ बिर्सिनु भयो होला।
के हो यो? हाँस, कर्णालीमा हाँस पनि रहेछ साथीहरू। सो हामी चाहिँ त्यहाँ खानासाना खाएर अलि तलतिर फोटो भिडियो गर्नु। अब बन्द छ त यार, कहाँबाट जाने दाइ? यो तल खोलामा कसरी जान्छ? यहाँबाट मिल्छ? यताबाट अरे। ए ल, ए बाटो छ है तलसम्मै। ए हस् हस्, धन्यवाद। ओहो बाटो चाहिँ फेरि खतरनाकै रहेछ होइन यताको। कर्णालीको पुलमा जाने भनेको यही हो, यो कर्णालीको पुल चाहिँ यो अग्लो तपाईँले देख्नुभयो होला होइन, यहाँ जाने भनेको। तर यस्तो गर्मी छ कि यहाँनिर होइन, यहाँको गर्मीले चाहिँ जान सक्ने अवस्था छैन होइन। त्यही भएर अहिले हामी चाहिँ एकछिन खोलामा खेलेर, ए यहीँ त रहेछ नि है खोला, छ्या के गर्नाको। ओहो अब हामी खोला जाँदैछौँ साथीहरू। कता पुग्यो मान्छे? ए एकजना तल पुगिसकेछ। अब चाहिँ यताबाट जान्छौँ साथीहरू। बाटो हेर्नुहोस्, बाटो हेऱ्यो भने त फेरि कडकै रहेछ यहाँको बाटो। उहु ए यस्तो भएर लड्यो होला नि, अस्ति एउटा मान्छे यहाँ लडेर डेथ भएको थियो अरे, त्यही भएर ब्लक गरेर अरे के। ऊ त्यो ढुङ्गामा गएर खिचौँ। ऊ यहीँ के यहीँ छ त है। तर मजा त मजै आउँथ्यो होला यार है, स्विमिङ कस्ट्युम ल्याएको भए त। नेचुरल पानी हो नि त यो त। ल फाइनली हामी खोलामा आइपुग्यौँ साथीहरू।
पुणे
ल कर्णालीको खोला चाहिँ यही हो है साथीहरू, कर्णाली चाहिँ यही हो होइन। सो गाइज अहिले चाहिँ हामी दुईजनाको फोटोसुट लगभग सक्यो है, अब बोलाइसक्यो, नसके पनि अब हामी गयौँ।
कर्णालीको किनारामा।
ल बाई बाई बहिनीहरू। बहिनीहरू रमाइलो छ यार बरु जिन्दगी।
एकजना हिरोनीको यहाँ के गर्नु पर्यो भिडियो कस्तो दामी देख्ने अगाडिबाट त, वाउ है। सो गाइज अब चाहिँ हामी कर्णालीको पुलमा आइपुगिसकेको छौँ होइन। यस्तो दामी मौसम भइरहेको छ अहिलेको टाइममा चाहिँ। सो गाइज कर्णाली पुल हेर्नुहोस् यहाँनिर कस्तो दामी यार, वाउ। यता झन् कस्तो दामी, यता पो दामी आउँदो रहेछ हौ, कस्तो हिरोनी देख्यो यार हो भने कसम। अनि यता कर्णाली पुल, वाउ कस्तो दामी हो यार यो ठाउँ त, ओ my गडै भयो त यो त। सो गाइज फाइनली अब चाहिँ हामी फर्किसक्यौँ होइन।
त्यसो भए त अस्तिको लड र हाम्रो लड त्यही ठाउँमा त हो नि है।
बिहानदेखि खाना खाएर के अरे कर्णाली आएर खाना खाएर खोलातिर अलिअलि भिडियो बनाएर पुलमा भिडियो बनाएर अहिले चाहिँ अब हामी फाइनली फर्किसक्यौँ।
उनीहरू फर्क्यो
अहिले चाहिँ 4 बजेको छ होइन। यता हाम्रो टोली अहिले त पुरै के के भइसक्यो हाम्रो अनुहारहरू। ए यो त पुरै आर्मीको रहेछ यार।
त्यसो भए के अरे
के हो रे, के हो रे यसको नाम?
शीतल वा बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले देख्न पाएको है रियलमा।
शीतल। वा वाउ, बर्दिया राष्ट्रिय निकुञ्जको हो है गाइजहरू यो चाहिँ। मैले चाहिँ नदेखेको कि भुइँतिर हेरेर म त रोडतिर।
वा कस्तो दामी।
कस्तो दामी है ठाउँ पनि, बाहिरतिर यस्तो सुतम जस्तै लाग्ने हौ यहाँ त।
अहिले आएर बाघ आयो आयो भैया आयो, तिमीलाई म खोजिरहेको थिएँ
ए यो किन लडेको भन्ने आजभोलि यसलाई कसले लडाएको भन्ने चल्यो नि त।
भने
ए हात्ती छ है गाइज,
हात्ती देखियो है आज चाहिँ। ल अगाडि।
कति ग्रुपै रहेछ यिनीहरूको।
भने
हेलो गाइज,
ला उताबाट गाडी आउँदैछ त
अब त्यसले पनि त्यही रोक्छ
आयो गाडी
हो।
भित्र।
रोक्दैन अब उता देख्नु नदेख्नु
त्यही गएर खिचौँ न त्यहाँ एकछिन रोकेर। अलि स्लोमा चलाउनु न दाइ, स्लोमा
त्यो गाडी आयो भने त उ गरौँला।
हेलो गाइज, बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ हामी हात्ती हेर्दैछौँ होइन।
आयो यार, हामी पनि जाउँ होइन। अरे फर्किरहेको छ यार, यतातिर नजाउँ।
त्यसले फर्किरहेको छ,
फर्केछ फर्केछ, त्यो टार्गेट बनाइसकेको छ यतातिर।
त्यसको कानहरू
हान्छ हो।
यिनले त पल्टाइदिन्छ कहाँ, हान्ने कुरा गरे होला।
टार्गेट बनाउँदैछ हौ
पल्टाइदिन्छ हो र फुर्र कुदेर आउँछ त।
यो मासला धोती रहेछ नि त,
साथीहरू यो बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ।
हेर्नु न भिडियो गर्दैछ।
यस्तो हिँड्ने होइन नि त यो। अहिले यो आर्मीले देख्यो भने यिनीहरूलाई कारवाही गरिदिन्छ गाडीहरूलाई। यिनले डिस्टर्बै गर्ने बाटो ब्यान्ड गरिसकेको छ नेपाल सरकारले।
अब हेर्नु न त्यहाँ ऊ के पनि गर्दैन क्या,
आयो त यिनीहरू त।
पोजिसनमा छ अहिले, कौना गाडीलाई हान्छ टाउकोले। फर्क्यो फर्क्यो।
भाग्यो बिचरा, त्यो आफै चाहिँ रिसायो।
मेरो भाग्यो हेर्नुहोस् गाइज,
ल लागौँ अब हामी पनि धीरे धीरेसँग।
जाउँ
त्यहाँबाट गर्नु है ल।
त्यहाँनिर चाहिँ रोक्नु न बरु होइन। विकासको धेरै जुम भइसक्यो।
मैले भने त के देखेर त्यसले रोक्यो गाडीले भनेर भनेको थिएँ नि त।
कहाँ हरायो यार हात्ती, हरायो त मेरो त खोइ।
ऊ हात्ती
हात्ती हात्ती हात्ती हात्ती
ए आयो आयो आयो,
यिनीहरू अलि हल्का स्लो आउँदैन।
हात्ती। ल हेर्नुहोस् साथीहरू, हात्ती मेरो साथी हेर्नुहोस् साथीहरू,
कहाँ
बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ यति धेरै हात्ती पनि आउँ,
बर्दिया राष्ट्रिय निकुञ्ज हात्ती मेरो साथी हेर्नुहोस्,
है वाउ
अर्दिया राष्ट्रिय निकुञ्जको
कति धेरै हामीले हेर्न पाएको कि आज चाहिँ।
मेरो साथी हेर्नुहोस्।
अब हामीले बाघ हेर्न बाँकी छ, बाघ पनि निस्किन्छ।
है कति धेरै बाघले चाहिँ अहिले
लक्की छौँ कि लक्की लक्की मान्छेहरूले मात्रै यस्तो हेर्न पाउँछ।
सिक्यो नि है। आज सब देखियो कि कति हुनु रहेछ।
तर त्यो चाहिँ है। यहाँ रहेछ यिनीहरूको बथान। आमामामा हात्तीको बथान।
उनीहरूको टोली नै निस्किँदो रहेछ क्या सल्लाह गरेर, यस्तै हुँदो रहेछ है।
कस्तो खतरा देख्यो यार आज चाहिँ।
हो
यहाँ त कति आज त एकैचोटि निस्क्यो कि क्या है।
लामो होइन
अँ सल्लाह नै हुन्छ।
तपाईँले देख्नु भएको छैन रहेछ भने त हामी त भाग्यमानी रहेछ।
होइन, झुन्डमा देखिन्न, हात्ती त देखिन्छ। यस्तै झुन्डमा देखिन्न भने डबल झुन्ड छ हेर्नु न, कमसेकम 30-40 जना होला नि त्यहाँ हात्तीहरू।
ग्रुप ग्रुप आएछ।
बाघ पनि देखिन्छ कि बिस्तारै हेर्दै जाउँ है। कसको आँखा तेजिलो।
अझ मलाई त ऊ हात्तीभन्दा पनि उयो चाहिँ हेर्न मन थियो कि अजिङ्गार क्या यत्रो।
ए अजिङ्गर हेर्नुहुन्छ,
अजिङ्गर त अलिकति हुनै हुन्छ।
अजिङ्गर हेर्ने हो सिमसार क्षेत्रतिर जानुपर्छ, त्यस्तोमा हुँदैन।
अँ
यहाँ हुँदैन, अलि अलि पानी भएको ठाउँमा पाउँछ होला है त्यो।
ड्राई एरियातिर कम मिल्छ। ऊ रेनी सिजनमा चाहिँ मिल्छ, यो जता पनि आउन सक्छ होइन।
आज भोलि चाहिँ अलि
ड्राई सिजनमा चाहिँ प्रायः सिमसार क्षेत्रमा त्यो चिम्लिएर बसेको हुन्छ कि त्यहाँ। अब यो दौडेर शिकार गर्न सक्दैन नि त, अनि त्यसलाई चाहिँ के भन्छ, रोकिएकाहरू त्यस्तोलाई हमला गर्ने हो नि त्यसले। त्यस्तोबाट
रोड चाहिँ लास्टै बवाल रहेछ क्या यहाँ घरभन्दा नि।
अनि
तर हेर्नु त डिसिप्लिन राखेको ठाउँमा कति राम्रो हुने क्या है, केयरलेस गरेको ठाउँमा चाहिँ।
अनि यहाँ एउटा खाल्डाखुल्ली पनि छैन। कस्तो वाउ, क्लिन एन्ड निट के फेरि हेर्न,
यो फेरि यो राजापालामा बनाएको बाटो हो, फेरि संरक्षण
अनि
क्लिन निट छ।
गरेर त हुने रहेछ त।
संरक्षण गरेर त हुन्छ क्या, नेपालमा त अनुशासन छैन क्या मान्छेमा मेन त। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली हाम्रो होटलमा आइपुगिसक्यौँ। होटलको नाम चाहिँ के अरे?
ड्रिम प्यालेस डायमन्ड
ड्रिम प्यालेस होइन, एउटाले पनि डायमन्ड प्यालेस होइन।
डायमन्ड
अनि हाम्रो म्याम हो एकदम beautiful, my best best friend भनौँ होइन, मेरो बेस्टी हो, जहाँ गए पनि सम्झिने मेरो एकदम बेस्टी म्याम हो उहाँ चाहिँ होइन। मैले जहिले सम्झिने, जहाँ गए नि मिस गर्छु क्या मैले, जहाँ गए नि।
सम्झिन्छ मान्छेले होइन। हामी पनि
त्यति धेरै मिस है
धन्न लक्कीली है, कस्तो लक्की ठाउँ रहेछ क्या यो ठाउँ चाहिँ होइन, भेट भयो क्या।
भेट भन्नैसित झन् कस्तो के हाम्रो दुई दुई दिन चाहिँ त्यो ऊ हुनु भनेको कस्तो जुरेको हो क्या, त्यो जुर्या हो।
अनि त्यो नभएर होइन, त्यो त लकै हो नि, त्यो त हो, त्यो त भाग्य हो क्या। दुई दुई दिन फ्लाइट क्यान्सल हुनु भनेको भाग्यले हामीसँग भेट्नको भनेर जुराएको हो होइन।
एकदम एकदम
यता हाम्रो एकजना क्युटी हुनुहुन्छ, पहिलो एक्सपिरियन्स हो उहाँको चाहिँ होइन।
फर्स्ट एक्सपिरियन्स
अब चाहिँ हामी तिनजना भइसकेपछि त फेरि सक्दैन नि, फेरि सक्दैन नि फेरि
आगो बस्छ।
पुरै जान्छ है।
होइन।
कस्तो मजाको छ कि अघि हामीले खाना खाने ठाउँ कस्तो
सो अब चाहिँ हामी कस्तो राम्रो के हेर्नु न ल, यो डिजाइन हेर्नु त कस्तो दामी है। सो हामी अब फर्स्टमा चाहिँ रुम जान्छौँ, अनि रुम गएर यसो हातमुखहरू धुनु पर्यो। अलि खुट्टाहरू अघि दिउँसो घामले पुरै सेकाइहाल्यो, सुकुडी भन्दा चर्को अलिअलि धुनु पर्यो। अनि त्यसपछि
भोलि पर्सि आउँछ यसको रिजल्ट। छाला जान्छ नि मजाले, अनि त्यहाँबाट के भएको यो छाला, आमालाई पनि थाहा हुन्छ यो छाला किन गइरहेछ भन्ने।
बेला भएन भने अहिले चाहिँ बेला भएन भने। सो गाइज अहिले चाहिँ हामी रुममा आइपुगिसकेका छौँ होइन। अब चाहिँ नुहाएर ड्रेस चेन्ज गरेर हामी खाना खान जान्छौँ। खाना खाइसकेपछि चाहिँ फेरि बाहिरतिर कता जाने भन्दै हुनुहुन्छ, बाहिर गएर अनि त्यसपछि फेरि हामी सुत्न आउँछौँ। अहिले चाहिँ तलतिर गएर खानासाना खाएर हामी दुईजना आइसक्यौँ यहाँ सुत्नको लागि भनेर। अब चाहिँ हामी सुत्छौँ। यस्तो टाक्रा टुक्रा गरेर भए पनि आज अलिअलि भ्लग बनाइयो, टिकटकहरू छ, फेसबुकहरूमा फोटोसोटो पोस्ट गरियो। सो अहिले चाहिँ अब बिदा माग्न चाहन्छु म भ्लगदेखि, किनभनेपछि अब 10 बज्न लागिसक्यो, अब म सुत्छु। अब भोलि चाहिँ हाम्रो खास रारा जाने प्लान चाहिँ भोलि हो, तर हाम्रो कम्पनीको चाहिँ धेरैजना यहाँ अड्किरहेको रहेछ। 65जना मान्छे त अड्किने रहेछ, होल्डमा छ। नेपालगञ्जदेखि माथि ताल्चाको प्लेनै नउडेर अब भोलि हाम्रो पालो आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ हामी खासै स्योर चाहिँ छैनौँ होइन। लगभग लगभग 99% भनेको चाहिँ नजाने नै कन्फर्म भनिरहेछ। अब 1%ले के गर्छ भन्ने कुरा मात्र डाउट रह्यो। सो भोलिको कुरा चाहिँ भोलि नै थाहा हुन्छ। अहिलेको लागि चाहिँ म छुट्टिम होला। बाई बाई, गुड नाइट सबैजनालाई।